दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। भेलु बाजेको निधनसँगै उठेका प्रश्नहरूको जवाब अझै फेला परेको छैन दर्शकवृन्द। बरु यो प्रश्नहरू बडो बेताबो हुँदै गइरहेको छ, बेचिला हुँदै गइरहेको छ, पेचिलो हुँदै गएको छ। यसै विषयमा कुराकानी गर्छु। कुराकानीको निम्ति एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई। नमस्कार।
नमस्ते, धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक रुचाइएका एकजना सामाजिक सेन्सेसनबाट उदाएका होइन, धेरैले कलाकार भने, धेरैले अब विभिन्न किसिमका कुराहरू गरे, भेलु बाजे नाम गरेका मिनबहादुर बुढा मगरको मृत्युभन्दा पश्चात उठेका प्रश्नहरू, उनीमाथि के वास्तवमै कुटपिट भएको थियो त भन्ने खालका प्रश्नहरूको जवाब अझै पनि फेला परेको छैन। उनको मृत्युको कारण कुटपिट हो कि मदिरा हो भन्ने खालका प्रश्नहरू पनि उठिराखेका थिए, त्यसको पनि प्रश्नको जवाब फेला परेको छैन। तपाईँ के भन्नुहुन्छ सर यो
भेलु बाजेको जुन प्रकारले निधन भयो त्यो दुःखदायी निधन भयो।
हजुर,
उहाँको निधनको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले हिजो भर्खर मात्रै एउटा मिडियामा कुराकानी हेर्दै थियो, जुन अब उहाँको ज्वाइँ र उहाँको छोरीले भन्दै हुनुहुन्थ्यो कि भेलु बाजे जुन प्रकारले काठमाडौँमा आएपछि उहाँ गाउँ फर्किनु भयो, उहाँहरूले एक थोपा रक्सी पनि खान दिनु भएन, उहाँ रक्सी खानु पनि हुँदैन थियो, चुरोट पनि खानु हुँदैन थियो भन्ने कुराहरू गर्नुभयो। साथसाथै त्यसपछि जुन आरोप लागेको छ, आरोपित महिला फरार छ, घर छोडेर हिँडिसकेको छ, होइन फरार हो, होइन पारिवारिक होइन, पारिवारिक होइन, कहिले काठमाडौँ गयो भन्ने, कहिले मामा घर गयो भन्ने, यो अब अनुसन्धान हुन्छ, पुलिसले पक्रिन्छ भनेर ऊ फरार भयो।
फरार भन्न मिल्दैन नि सर, उहाँ कुनै पारिवारिक कामले बाहिर छु भनेर उहाँले फोन गर्नुभएको छ। हजुर,
त्यही कारणले फरार हुनुमा त्यहाँ शङ्कात्मक छ।
भनेपछि उनी अहिले गाउँमा नहुनुले चाहिँ काहीँ न काहीँ उनीबाट गल्ती कमी कमजोरी भएको छ, भेलु बाजेको मृत्युमा उनको संलग्नता छ भन्ने तपाईँको आशय हो?
उसले काम नगरे भए हजुर होइन, सरस देखिन सकिन्छ नि, रातको 12-1 बजीसम्म हुने नहुने कुरा बोल्न लाउने। भेलु बाजेले भनेको छ म अहिले आराम गर्छु, मलाई अलिकति आराम रेस्ट गर्न दिनुहोस् न भन्दैन, होइन बाजे एकछिन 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 भन्दै त्यहाँ जबरजस्ती बसालेको भिडियोहरू तपाईँले देख्नु भएको होला। त्यतिबाट फेसबुक लाइभमा बसेका व्यक्तिहरू जतिजना हुनुहुन्छ, ती टिकटकमा बसेका व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूले भन्छ भेलु बाजेले रातको अनिदोसम्म पनि राखेको भनेर पुरा सबैले भनिराखेको छ। यो त प्रुफ हो।
टिकटककै लाइभहरूको कति भिडियोहरू यति बेला भाइरल बनिराखेका छन् एलिजरजी, जहाँ चाहिँ भेलु बाजेको गुनासो चाहिँ मलाई यो आधा रातसम्म मलाई टिकटकमा लाइभमा राखेर तिमीहरू रुपी कमाउने, मलाई चाहिँ एक रुपियाँ नदिने भन्ने खालको गुनासो पनि उहाँले गर्नुभएको छ।
त्यसपछि त्यति मात्र होइन हो, अलिकति हो त्यो गुनासो पनि गर्नुभयो होला, त्यही कुरामा चाहिँ विवाद भयो होला जस्तो लाग्छ मलाई।
हजुर,
विवाद भइसकेपछि अब त्यहाँदेखि रातको समयमा हो, त्यहाँ दुईजना मात्रै छ अथवा दुई तिनजना कति होला, त्यो पारिवारिक भए अरू मान्छे त छैन। भेलुबाजी त एक्लै, भेलुबाजीको आफ्नो मान्छे भने कोही पनि छैन त्यहाँ, जस्ट भेलुबाजी मात्रै हो।
छैन। हजुर,
त्यो बिचमा केही न केही घटना घटेको हुनसक्छ र त्यसपछि भेलुबाजी बिरामी भइसकेपछि उपचार गर्न ल्याउने बेलामा हस्पिटलमा मर्नुभन्दा अगाडि, तर त्यहाँ एउटा वास्तविक कुरा के भनेको छ भने त्यहाँ हस्पिटल भर्ना गर्न आउने बेलामा त उसको आफ्नो ज्वाइँ मात्रै थिएन र उस घरमा आइसकेपछि भेटघाट गर्दा ज्वाइँ मात्रै थिएन र उहाँहरूको इन्टरभ्यू, ज्वाइँ र छोरीको इन्टरभ्यू हेर्दै गर्दा के भन्छ भने मलाई पिट्यो, मलाई पिट्यो, मलाई गाह्रो भइरहेछ, मलाई दुख्यो, पिट्यो भनेर भनिरहेको छ।
दुख्यो भनेर रुनुभयो अरे उहाँ त।
अनि त्यो सुन्ने मान्छेहरू छ नि त, त्यो त भेलुबाजी मर्नुभन्दा अगाडि बोलेको कुरा हो नि त। अनि मेरो एउटा आशय के हो भने रातको समयमा बुढो मान्छेलाई त्यति राखिदिइसकेपछि हो एउटा काम दिएको भने कामको हिसाबले भए पनि अथवा एउटा सम्बन्धको हिसाबले भए पनि बुढो मान्छे भएको कारणले पुर्याउने काम त गर्नु पर्थ्यो नि त।
हजुर,
त्यहाँ पुर्याएको पनि भेटिँदैन। त्यहाँ पुर्याउने काम आफ्नो दायित्व जिम्मेवारी त वहन गर्नु पऱ्यो नि त। बुढो मान्छे भइसकेपछि बिहान जाओस् कि राति जाओस् कि दिउँसो जाओस्, तर त्यो मान्छेलाई लगेर घरसम्म पुर्याइदिने जिम्मेवारी त त्यो मान्छेले लिनु पर्थ्यो। तर त्यो पनि
यदि कुटपिटबाट मृत्यु भएको होइन भने पनि उनको मृत्युमा काहीँ न काहीँ श्रम शोषण होइन, रक्सी खान नहुने मान्छेलाई जबरजस्ती रक्सी खुवाएर टिकटक लाइभमा राखेका कुराहरूले पनि जो सम्बन्धित जो आरोपित महिला छन् उनीमाथि शङ्काको झन् मजबुत भएर गएको हो।
होइन होइन, यस्तो छ कि
यसमा के हो यो?
एउटा कुरो नेपालको कानुन अनुसार हेऱ्यो भनेदेखि नेपालको कानुन र नेपालको संविधानको कुराले हामीले व्याख्या गर्ने हो भनेदेखि त कुनै पनि व्यक्तिलाई मर्ने बाध्य बन्नु नै त्यो के हो, अपराध हो।
पक्कै पनि हो।
यो अपराध कसुरमा चाहिँ त्यो मान्छे ज्यान मर्ने के अरे कसुरमा चाहिँ त्यो उद्योगमा उसको मुद्दा दर्ता हुन्छ र भइसकेको पनि छ। वास्तवमा यसरी हेर्दै गर्दाखेरि जुन प्रकारले बुढोले भन्नुभयो, बेलबाचेले भन्नुभयो, त्यो अनुसार उसको अनि ज्वाइँले इनिसिएटिभ लिएर पुलिस प्रशासन अदालतमा मुद्दा दर्ता गरिसकेको छ। अदालतमा मुद्दा दर्ता गरिसकेपछि मैले एउटा भनाइ चाहिँ के हो भनेदेखि चाहिँ अनुसन्धानको कुनै व्यक्तिको विरुद्धमा यदि मुद्दा परिसकेपछि तर त्यसलाई पक्राउ गर्नुपर्ने हो, अहिलेसम्म किन पक्राउ गरेन? वास्तवमा हो, भोलि पर्सि यदि पिटेकै छैन भनेदेखि त्यो प्रुभ होला, कानुन अनुसार पोस्टमार्टमले देखाउला, तर पनि अभियुक्त भाग्न सक्छ नि त, लुक्न सक्छ नि त। भोलि पर्सि अभियुक्त लुक्न सक्छ, भाग्न सक्ने हिसाबले चाहिँ पुलिसले एरेस्ट त गर्नुपर्ने हो नि त। कुनै व्यक्तिको विरुद्धमा निवेदन परिसकेपछि देशको कानुन अनुसार नियम अनुसार के मुद्दा दर्तै गर्नु पर्दैन थियो, निवेदन दर्तै गर्नु हुँदैन थियो। यदि पुलिस प्रशासनमा दर्ता भइसक्यो पक्राउ पछि किन जारी गरेन? पक्राउ पछि जारी गरेपछि त्यो मान्छेले पक्राउ किन गरेन? पुलिसले अनुसन्धान किन थाल्ने गरेन? किन पोस्टमार्टम कुर्नु पर्यो? यहाँ त पुलिस पनि सेटिङमा छ क्या जस्तो पनि कहिले कहिले लाग्छ, शङ्कात्मक घेरामा लाग्छ। प्रशासन पनि सेटिङमा हो क्या जस्तो शङ्कात्मक छ। किन भनेदेखि अर्को कुरो के भनेदेखि भर बिहानसम्म त पोस्टमार्टमको लागि चाहिँ यहाँ ठाउँ छैन भनेको थियो, अब प्युठानमा त्यस्तो हस्पिटल छैन भन्ने कुराहरू गरेको थियो, तर फेरि बुटवल लाने कुरा थियो त बुटवलमा पनि ल्याउनु भएन।
पछि प्युठान जिल्ला अस्पतालले नै गर्यो।
तर त्यही हस्पिटल, त्यो प्युठानकै हस्पिटलमा फेरि पोस्टमार्टम गरायो भन्छ। यहाँ शङ्कात्मक कुरो छ, किन प्युठानमै गरायो? पहिला चाहिँ छैन भने, पोस्टमार्टम गर्ने हस्पिटल छैन भने तर त्यहाँ उपकरण नहुनु पनि सक्छ, त्यो दुर्गम जिल्ला परेको कारणले गर्दा त्यहाँ उपकरण पनि नहुन सक्छ। तर त्यहाँ चाहिँ किन गर्यो? काठमाडौँदेखि धादिङको हस्पिटलमा त अहिले पनि पोस्टमार्टम गर्नको निम्ति उपकरण छैन भनेदेखि प्युठानमा कसरी हुनसक्छ? अनि यस्तो दुर्गम ठाउँमा भएको हस्पिटलमा पोस्टमार्टम गरेर त्यसको रिपोर्ट के आउँछ होला, तपाईँ सोच्नुहोस् त। यहाँ चाहिँ सरस सेटिङ, सरस यहाँ यसरी हेर्दै केर्दाखेरि सरस मिलोमत्त र प्रभावमा पारेको जस्तो देखिन्छ।
यो तपाईँको आरोप रह्यो।
यो मेरो आरोप होइन, मेरो विश्लेषण हो। यसरी गर्दै यसरी हेर्दै
यदि त्यो सेटिङ हो भने कसले सेटिङ गर्यो त? परिवारले गर्यो कि अथवा आरोपित मान्छेले गर्यो त?
त्यहाँ होइन, त्यहाँ यसो हुन्छ, यो परिवार भनेदेखि त्यो जुन पीडित, जुन मान्छेले पिटक छ नि त, जुन आरोपित व्यक्तिहरूले छ नि त, त्यहाँ हेर्दाखेरि सोझो मान्छे छ, एकजना ज्वाइँ मात्र छ, ज्वाइँ मात्र नभइकन अर्को कुनै एउटा उजागर गर्ने पत्रकारहरू छ, त्यो पत्रकारहरूलाई पनि के अरे उसमा चाहिँ त्यहाँदेखि एउटा भिडियो पनि मैले आएको देखाएको छैन, त्यो उहाँको अपडेट गराएको देखाएको छैन।
कसले गर्यो लु तपाईँले भन्नुहोस् त, तपाईँको आरोप को प्रति हो? हजुर।
त्यो भनेको त के हो त्यहाँ त वास्तविक? अनि यहाँ काठमाडौँबाट अब सम्बन्धित व्यक्तिहरू, कोही व्यक्तिहरूले मिडियाबाट फोन गर्दा पनि उहाँ बोल्न पनि चाहँदैन। अनि त्यही कारणले गर्दा अब किन चाहिँ त्यो कुरो हुँदैछ भन्ने कुराहरू चाहिँ यहाँ शङ्कात्मक घेरा चाहिँ छ। त्यही कारणले गर्दा एउटा कुरो सत्यता बाहिर ल्याउनु पर्छ। यहाँ भेलुबाचेको यो जुन निधनमा खेलबार भएछ, लासमाथि खेलबार गरिरहेको छ, यहाँ लासमाथि यहाँ मान्छेले एकदम ठुलो चहलकेल गरिरहेको मैले देखिरहेको छु। अनि म खबरदार भन्न चाहन्छु, कसैले कसैको लासमाथि खेलबार गर्छौँ भने, चहलखेल गर्छौँ भनेदेखि नेपालको कानुनले छोड्छ, तर नेपाली जनताले छोड्दैन भनेर म भन्न चाहन्छु।
हजुर,
किनभने नेपाली जनताले छोड्दैन।
कानुनले छोडे पनि जनताले छोड्दैनन् अब। हजुर।
किनभनेदेखि यहाँ यसो हेर्नुहोस् न, एउटा मान्छे निधन भएको छ, पोस्टमार्टमको लागि जुन ठाउँमा छैन भनेर पहिला सुरुमा मिडियाबाट आइसकेको छ, प्युठानमा चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हस्पिटल छैन भनेर त्यहाँ घोषणा गरेको छ, भनिएको छ। तर त्यो प्युठानमा किन चाहिँ पोस्टमार्टम गरायो, किन चाहिँ छिटो छिटो दाह संस्कार गरायो, किन चाहिँ बुटवलसम्म ल्याउन सकेन, त्यहाँ प्रश्न चिन्ह छ नि त। त्यति मात्र नभइकन जो मान्छे बित्दै थियो नि त, अनि बितेको थियो भेलुबाचे, त्यो भेलुबाचेले लासमा भन्दै गरेको कुराहरू त कसैले पनि सोच विचार गरेन। त्यसलाई दबाउने काम, त्यो ज्वाइँलाई दबाउने काम, छोरी दबाउने काम गरिरहेको छ। किन सोचहरू छ, मान्छे बोल्न नसक्ने, आफूसँग पैसा पनि छैन, अब बिहान के काम गर्ने, मुद्दा लाउनु पर्छ, यस्तो हुनुपर्छ, उसो हुन्छ, तिमीहरू यहाँ केही झमेला परेन, छोडिदियो, मान्छे मरिसक्यो भनेर यहाँ दबाउ गर्नु खोजिरहेको छ। अर्को कुरो त्यहाँ जुन निवेदन परेको छ गीता केसीको श्रीमान अनि चाहिँ पत्रकारहरूसँग भेटघाट परेको देखिन्छ। त्यसले म यो गरिदिन्छु, म अहिले यो के भन्छ दाह संस्कारको खर्च व्यवहार दिन्छु, म यति ऊ गरिदिन्छु उति दिन्छु भन्दा प्रलोभन देखाइरहेछ। त्यो भन्ने कुराबाट एउटा कुरो के थाहा गर्न सकिन्छ भने त्यहाँ कुरा के न के छ। नभए चाहिँ कुनै पनि व्यक्तिले आफ्नो छोराले गर्छ, आफ्नो छोरीले गर्छ, आफ्नो आफन्तले गर्छ नि त, मैले चाहिँ क्रिया गरिदिन्छु भनेर भन्छ त कसैले? त्यहाँभित्र रहस्यमय कुरो लुकिएको छ। त्यसमा त्यही कारण गर्दा पनि त्यो व्यक्तिहरूबाट मर्ने बाध्य बनाए कि कुटपिट गरेर मार्यो भन्ने कुरामा दुईटैमा उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने अवस्था देखिन्छ।
हजुर, भनेपछि काहीँ न काहीँ तपाईँको आशय चाहिँ जो आरोपित व्यक्ति छ उहाँको परिवारबाट चाहिँ कतै न कतै यो अपराधलाई चाहिँ स्वीकार गरेको जस्तो देखियो भन्ने तपाईँको आशय हो?
अनि त्यही कारणले दोषी उम्किनु पाउँदैन। त्यो स्वीकार, अपराधले स्वीकार गरेको त्यति पनि देखिन्छ नि त। एउटा ठुलो गल्ती के हो भनेदेखि फेसबुक लाइभ के अरे यो टिकटक लाइभमा रातभरि राख्नु नै त्यो गल्ती हो।
हजुर।
अर्को कुरो रक्सी खुवाउनु, जुन चाहिँ अस्पतालले रक्सी नखानु भनेको छ, रक्सी कुनाउने गल्ती भयो, त्यसपछि पिट्नु गल्ती भयो। अनि त्यही कारणले गर्दा यी यावत थोकहरू हेर्दाखेरि कुनै न कुनै एङ्गलबाट त्यो गीता केसीकोले को हात रहन्छ, उहाँको निधनमा केही न केही कुरा जोडेको देखिन्छ। यसै कारणले गर्दा कडाभन्दा कडा कारबाही हुनुपर्छ र मानवको जीवनमाथि यसरी खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन।
हजुर,
अनि त्यही कारणले गर्दा म एउटा माग नेपाल सरकारसँग र सम्बन्धित निकायसँग के भन्न चाहन्छु भने छिटोभन्दा छिटो आरोपित व्यक्तिलाई पक्राउ गर्नु पर्यो र अनुसन्धानको दायरामा ल्याउनु पर्यो। यदि उस अनुसन्धान गर्ने बेलामा ऊ दोषी भेटिँदैन भने बरु त्यो छुटाउने कुरा आउला, तर दोषी भेटिनु भयो भने कडाभन्दा कडा चाहिँ हुनुपर्छ र कसैलाई यो न्यायबाट यो जस्तै भेलुबाजेको आत्मालाई पनि न्याय पाउनुपर्छ, शान्ति पाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो कि पोस्टमार्टम रिपोर्टलाई लिएर पनि प्रश्नहरू उठिराखेको छ होइन?
होइन, पोस्टमार्टमको रिपोर्टमा त जे आउला त्यो मतलब कुरो भएन, तर एउटा कुरो यहाँ सम्बन्धित एउटा फेसबुक लाइभको जुन भिडियो स्क्रिनसटहरू त हेर्न सकिन्छ नि त, त्यहाँ त रातभरि राखेको त छ, रक्सी पियाएको त छ नि त, खाना खुवा जस्तो पनि गरेको देखिन्छ नि त, पैसा दिएको जस्तो पनि गरिन्छ, त्यो प्रलोभन देखायो भने त बुढो मान्छे भनेको त एउटा बच्चा जस्तो हो, उसको दिमागले धेरै राम्रोसँग काम गरेको हुँदैन, जे गर भने त्यो गरिन्छ, जे भने फकायो त्यो प्रकारको हुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस्। अब जस्तो कि पोस्टमार्टम रिपोर्ट हो,
अनि यसरी खेलाउन गलाउन पाइन्छ। अनि त्यसपछि एउटा बुढो मान्छेको लाइफमाथि यसरी खेलबाड गर्ने, यस्तो खेल के खेले जस्तो गर्ने पाइन्छ त? पाइँदैन नि त। त्यही कारणले गर्दा कानुनको दायरामा ल्याउनै पर्छ र कानुनी कारबाही हुनैपर्छ भनेर म भन्न चाहन्छु।
हजुर, जस्तो कि कुटपिट भएको 3-4 दिनपछि, 4 दिनपछि अस्पताल लगियो, चौथो दिनको दिन उहाँको निधन भयो र पाँचौँ दिनको दिन चाहिँ अस्पतालमा लगियो होइन?
हजुर,
त्यो 4 दिनसम्ममा यदि कुटपिट भएको थियो भने त्यसको निशाहरू, प्रमाणहरू अथवा घाउचोटहरू, निल्लामहरू जुन हुन्छ त्यो त निको भइसकेको हुनसक्छ। कसरी चाहिँ पोस्टमार्टममा कुटपिट भएको प्रमाणित होला र अब भन्ने खालका प्रश्नहरू पनि उठेको छ क्या सर?
एउटा कुरो होइन, एउटा कुरो चाहिँ निलडाम देख्ने नदेख्ने भनेको छुट्टै कुरो हो, तर कुनै पनि मान्छेलाई यतानिर हानिदियो भने निलडाम हुन्छ त?
हजुर।
हुँदैन नि त। तर मान्छेको जुन संवेदनशील अङ्गमा हानिदियो भने त्यो निलडाम त हुँदैन नि त, तर मान्छे त मऱ्यो नि त हानेको कारणले गर्दा। तर पोस्टमार्टमले पनि नदेखेला, रक्सी खायो भनेर रक्सी खुवाउने त को हो त? रक्सी खुवाउने त्यो गीता केसी होइन त। त्यो अनि फेसबुक लाइभमा रातभरि बसाउने चाहिँ त्यो गीता केसी होइन नि त। दोषी त त्यसरी नै ठहर हुन्छ नि त। कुनै व्यक्तिमाथि मेरो भनाइ यति हो कि पोस्टमार्टमले के गर्छ त्यो कुरा छुट्टै कुरो भयो, तर दोषी चाहिँ छ नि त। किनभने कुनै व्यक्ति अस्वस्थ व्यक्तिलाई रातभरि कुनै एउटा मिडियामा राख्नु, बोल्न लाउनु, त्यो नै उसको गल्ती हो कि भन्नुहोस् न। त्यसपछि त्यो मान्छे अस्वस्थ छ, त्यसले त विष पिला जस्तो हो नि त। जुन रक्सी पिलाउनु भनेको विष पिलाउनु हो, त्यो विष पिलाएर मर्ने बाध्य बनाउने को हो त भन्नुहोस् न? त्यो गीता केसी होइन त। त्यस कारणले गर्दा यो व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कारण यो हो। अनि किनभनेदेखि विष पिला छ कि छैन, यो रक्सी पिला छ कि छैन, खा छ कि छैन भने रक्सी खाएर टिल्लो भएको त छ नि त। रक्सी खाएर टिल्लो हुने गरी खाना किन दिनु पर्यो? रक्सी खाएन भने बुढो बस्दैन, नर्मल व्यक्ति बस्दैन, त्यही कारण त जे पाए त्यो पनि बोल्दैन। रक्सी पनि मदाएपछि नराम्रो छारा छारा बोल्ने देखिन्छ। तर टिकटक लाइभमा दिनुहोस् न, कस्तो नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेको छ, जुन हाम्रो शब्दले सुन्न पनि नसक्ने शब्दहरू प्रयोग गरेको छ नि त गीता केसीले पनि। अनि अर्को, अनि फेसबुक लाइभमै अर्को एउटा युवाले गाली गरेको पनि देखिन्छ टिकटकमा, या टिकटक लाइभमा चाहिँ त्यहाँ त्यसरी गाली गरेको पनि देखिन्छ।
टिकटकमा भन्नुहोस् न,
अनि यसरी गाली गरेको भनेको त किन बुढो मान्छेले लाइफमा बस्ने रक्सी किन खुवाएको भन्दा त्यही नै प्रश्न चिन्ह उठाएको देखिन्छ नि त।
त्यो प्रश्न गर्नेलाई पनि त गीता, जो तपाईँले आरोपित भन्नुभएको व्यक्तिको परिवारले, श्रीमानले र उहाँले त तथानाम गाली गरेको देखियो यहाँनिर पनि।
त्यसमा अनि हो त्यही त, त्यसो भने त्यसले त्यति रक्सी नपिलाएको भए, त्यसरी उ नगरे भए त्यो मान्छेलाई ब्लक गरिदिएर अनि कुरा गर्दै किन बाजी राख्नु पर्यो? त्यो मान्छेसँग त यति बाजेको, यति नराम्रो गाली गरेको छ, यो शब्द मलाई बोल्नु उच्चारण गर्ने मेरो जिन्दगी मैले अहिलेसम्म मेरो मुखले उच्चारण पनि गरेको छैन, त्यस्तो शब्दहरू प्रयोग गरेका छन्। भुटानी शरणार्थी त खाते के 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 मामा मुमु के के भने भनेछ, हो कि भन्नुहोस् न। अनि त्यसरी किन गाली गर्ने? जसले बेलुबाजेको लाइफको लागि सोचिरहनु भएको छ, यस्तो बुढोलाई त्यसरी टिकटक लाइफमा नराख्नु, तपाईँले किन राख्नु पर्यो? तपाईँले त्यो व्यक्तिलाई नराखिकन पनि टिकटक लाइफमा बस्न सक्छ नि त।
भेलुबाजीको शुभचिन्तकहरूसँग जुरेको हो त्यो होइन त?
त्यही त, त्यसरी नगर्नु भनेर भन्दाखेरि यति धेरै उसको श्रीमानले पनि गाली गरेको छ, श्रीमतीले पनि गाली गरेको छ त्यो केटोलाई।
त्यही भन्नु खोज्नु भएको।
त्यो भनेको त उसले गल्ती स्वीकार गर्नु हो नि त। उसले चाहिँ त्यो भेलुबाजे राख्यो, भेलुबाजेलाई चाहिँ उसले त्यहाँ चाहिँ राख्यो र त्यसरी रक्सी पिलायो भनेको त्यो प्रमाण त त्यहाँबाटै नै हुनसक्छ नि त। त्यही कारणले गर्दा यो व्यक्ति दोषी छ। भेलुबाजे भर्खर त कति वर्ष भयो अरे?
धेरै वर्ष पनि भएको होइन, 70 वर्ष पनि पुगेको छैन। 61 62 भनेको त मेरो बुवा आमा त अहिले 70 पुग्न लाग्यो, 60 भनेपछि मेरो बुवा आमा यस्तो स्वस्थ छ, अहिले यस्तै राम्रो छ भनेदेखि त भेलु बाजे पनि 100 वर्ष पनि बाँच्न सक्थ्यो होला नि त, अझै बाँच्ने रहर पनि थियो होला, यति छिटो मर्ने त थिएन नि त। त्यही कारणले गर्दा चाहिँ जसले मर्ने बाध्य बनायो, कुट्यो कि भने कुट्यो, कुटेर मार्यो, अनि यही कारणले मर्ने बाध्य बनाए पनि कानुनको दायरामा ले उसलाई ल्याउनै पर्छ र कारवाही हुन्छ।
जस्तो कि सर कुटपिट उनीमाथि, हजुर,
र त्यसपछि कुटपिट गरे पनि कारवाही लाग्छ र कुटपिटको मात्रै ध्यान नदिउँ भनेर म चाहिँ प्रशासनलाई अनुरोध पनि गर्न चाहन्छु।
जस्तो कि सबैजनाले अहिले भेलु बाजेमाथि कुटपिट भयो कुटपिट भयो भन्न चाहिँ भनिराखेको छ। अब पोस्टमार्टमको रिपोर्ट त आउन बाँकी छ होइन, वैज्ञानिक आधारहरू आउन बाँकी छ, तर पनि अहिलेको अवस्थालाई, घटना अवस्थालाई, वस्तु अवस्था स्थितिलाई हेर्दै गर्दाखेरि भेलु बाजेमाथि अभद्र व्यवहार अथवा कुटपिट भएको प्रमाणहरू चाहिँ के के देख्नुहुन्छ? बुँदागत रूपमा भन्नुपर्ने 1 2 3 के के देख्नु भएको छ?
अब प्रमाण भन्दै गर्दाखेरि एउटा कुरो फेसबुक लाइभमा बसाउनु नै त्यो रातभरि बसाउनु हो, त्यो राति के भयो भन्ने कुरा त छैन।
हजुर।
अब जुन प्रमाण थियो प्रमाणै मान्छे स्वर्गलोक हुनुभयो, अनि उहाँले जाने बेलामा भनेको उहाँहरू देखेको मान्छेहरू छ। त्यहाँ चाहिँ उहाँको ज्वाइँले पनि भनेको छ कि जब घरमा आउनुभयो, आइसकेपछि बुढोले मलाई पिट्यो भनेर भने सुन्ने व्यक्तिहरू छ र त्यो सुन्ने व्यक्तिहरू नै अदालतमा गएर बयान दिँदैछ। अनि त्यही बयानबाट के कुरा पुष्टि हुन्छ त्यो थाहा छैन। तर मेरो भनाइ चाहिँ कुट्यो नकुट्यो कुरो होइन, त्यहाँ तर विष सेवन गरायो। रक्सी भनेको के अरे भेलुबाजीको लागि
कलेजोको बिरामीको हुनुहुन्थ्यो भेलु बाजे, उहाँको निम्ति विष समान दियो त्यो,
भेलुबाजीको लागि विष थियो, त्यो सेवन गरायो र त्यसपछि मर्ने बाध्य बनायो र यो कसुरमा भए पनि जेल हाल्नुपर्छ भन्ने हो मेरो चाहिँ।
त्यही भन्नुहुन्छ।
हजुर
अन्तमा परिवार यति बेला पीडामा छ, जुन तपाईँले भन्नुभयो, त्यहीँका एकजना स्थानीय पत्रकारले लिनुभएको अन्तर्वार्ता यति बेला सामाजिक सञ्जालमा चर्चामा छ। परिवारमाथि जुन पीडा परेको छ त्यो त झुटो होइन, होइन?
हजुर
किनभने त्यो पीडा साँचो हो कि झुटो हो भनेर जाँच्न पर्दैन, पोस्टमार्टम गर्न पर्दैन। भेलु बाजेको मृत्युको कारण खोल्नको निम्ति पोस्टमार्टमको आवश्यकता पर्ला, तर परिवारमाथि परेको चोट र उनको मृत्यु पक्का भएको हो भन्ने कुरा प्रमाणित छ।
हजुर।
यति बेला परिवारको पीडा जुन अवस्थामा छ, यो अब उहाँको परिवारको सान्त्वनाको निम्ति चाहिँ तपाईँ यो समय के भन्न चाहनुहुन्छ एलिजरजी? ठ्याक्कै भन्नुहोस् तपाईँले।
परिवारलाई म एउटा के भन्न चाहन्छु भनेदेखि संसारमा हुँदाखेरि हामीले हरेक थोक भोग्नुपर्छ, दुःख सुख हुन्छ, मान्छे जन्मेपछि मर्नुपर्छ, एक दिन जानै पर्छ, त्यो सबैलाई थाहा हो, यो प्रकृतिको नियम नै हो, ढिलो चाँटो भने मात्रै हो। अनि भेलु बाजे पनि उहाँ मैले भन्न खोजेको कुरो चाहिँ यति मात्र हो कि बाँच्ने आधारहरू मनहरू थियो होला, उहाँको रहरहरू थियो होला, तर त्यो पुरा नगरी उहाँ अनि बित्नुभयो। तर पनि चिन्ता नगर्नुहोस्, तर हामी मान्छे हो, एक दिन मर्नै पर्छ। तर एउटा कुरो उहाँको न्यायको निम्ति तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँहरूले दह्रो रूपमा खुट्टा टेक्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि लड्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ सपोर्ट गर्छौँ। साथसाथै के भन्न चाहन्छु भने कसैले प्रलोभन देखाएर यो मुद्दालाई फितलो बन्नु खोज्छ होला, यो मुद्दालाई अनि यो अनि सेटिङमा यो मुद्दालाई त्यत्तिकै अनि यो हराउने कोसिसहरू गर्छ होला, त्योसँग चिन्ता नगर्नुहोस्। यदि नेपाल सरकारको कानुनले यदि यो भेलु बाजेलाई यदि न्याय दिएन भनेदेखि अब हाम्रो नेपाली जनताले पनि जनअदालत खडा भयो भने न्याय दिइन्छ। त्यही कारणले गर्दा जसले यस्तो मिसयुज गरिरहेको छ भेलु बाजेलाई, ती व्यक्तिहरूलाई खबरदार, यसरी भाग्न पाइँदैन, कानुनको दायरामा तपाईँहरू बरु सरेन्डर गर्नुहोस् भनेर भन्न चाहन्छु। यसरी भागेर कहिले पनि उद्मुँदैन, आकाशमा गए पनि पातालमा पनि नेपाली जनताले खोजी ल्याउँछ र कारबाही गरिन्छ। त्यसै कारणले गर्दा यदि गल्ती गरेको छ भने स्वीकार गरेर अहिले नै बरु पुलिस प्रशासनमा आत्मसमर्पण गर्नु भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद समय दिनुभएको लागि।
हस्, धन्यवाद।